साथीहरू सबैजनालाई नमस्ते अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी सोलुखुम्बुको यात्रामा छु। पोखराबाट हिजो बेलुका हिँडेको थिएँ र अहिले चाहिँ म ठ्याक्कै उदयपुर जिल्लाको बेतेनी भन्ने ठाउँ अब आउँदैछ र यहाँनिर चाहिँ उकालोमा गाडी एकदम हिट भयो, यसो सेलाउनलाई रोकियो। अनि हिजो अस्तितिर सायद यता पानी परेको रहेछ, धुलो धुलो थियो। आज अलि धुलो कम खाइयो। दिउँसोमा उकालोमा एक्लै हिँड्दाखेरि अल्छी अल्छी लाएर यहाँ टक्क सेलाउनलाई रोकियो, एकछिन सेलाइयो, अब कुल भयो। अब चाहिँ हामी निस्किन लाग्यो। यहाँनिर चाहिँ हाम्रो साथीभाइहरू भेटिनु भएको छ। ल राजकुमार भाइ हाम्रो सब्सक्राइबर पनि है, अनि भिडियोमा देखिने साह्रै रहर गरेर हेर्दै राखौँ है। ल साथीहरूलाई सबैलाई धन्यवाद छ। ल लागौँ होइन त, चलौँ।
लागौँ दाइ, चलौँ।
अगाडि अगाडि हिँड न, म पछि पछि आइहाल्छु, सँगसँगै जाऊँ लगभग। ल खासै धुलो छैन के अरे। लौ त साथीहरू, अब चाहिँ हामी निस्किन थालेको र तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ आज चाहिँ यो माइक पनि मैले युज गरिरहेको छु। यो चाहिँ यसको लागि स्पेसल धन्यवाद मेरो आयुष भाइलाई, साउदीबाट आएको चिज हो यो चाहिँ होइन। दाइको भ्लग हेर्ने है, दाइको त्यो मिठो बोलीमा चाहिँ नि यो यताउता अरू आवाजहरू आएर डिस्टर्ब भएर चाहिँ नि तपाईँको मिठो बोली सुन्न सकिएन दाइ भनेर यो मलाई भन्दै नभनी एक्कासी आएको गिफ्ट रहेछ क्या यो माइक। यसको लागि मेरो आयुष भाइलाई धेरै धेरै धन्यवाद। अब कस्तो आएको छ माइक मलाई थाहा छैन होइन, जोड्न त जोडेको छु तर यसले काम गरिछ कि छैन भन्ने कुरो थाहा छैन। हेलो हेलो माइक चेक। ल त नि साथीहरू, राजकुमार भाइ कुदी पो सके। अब चाहिँ हामी पनि निस्क्यौँ। अब यहाँबाट अफरोड बाटो छ होइन, कच्ची बाटो उकालो 1 2 1 2 1 2 हिँड्नुपर्छ। हामी कुराकानी गर्दै रमाइलोसँग हिँड्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् है। लौ त साथीहरू, अब चाहिँ हामी निस्किनुपर्छ है। यो माइक चाहिँ युज त गरियो होइन, मोबाइल फोनमा त राम्रै लाग्दो रहेछ, यो गोप्रोमा चाहिँ कतिको काम गर्छ भन्ने कुरो पनि मलाई थाहा छैन होइन। अब तपाईँ र मलाई सँगै थाहा हुन्छ यो भिडियो हेर्दाखेरि। प्रेसर घटिसकेको छ। यहाँनिर चिसो पानी छ है, चिसो। हेर्नुहोस् है कसरी खिच्छ मैले, देख्नुभयो? ए यसरी खिच्छु। साथीहरू फलो गर्नुहोस् त मलाई टिकटकमा। यो खोल्न पाएको छैन, के आएको गाडी यस्तो? ए जुङ्गे दाई अफिसियल भनेर यहाँ टिकटक तपाईँले देख्न सक्नुहुन्छ है। छैन भोलि हेर्नुहोस् है मेरो टिकटक। ए यस्तो यस्तो छ, फलो हान्नु है त टिकटकमा गाइज। ल हेर्नुहोस् यहाँ भाउजूको भिडियो आइसकेछ।
तुम अपनी गाड़ी से इतना प्यार क्यों करते हो?
ए बच्चा है मेरा बच्चा, यस्तै नै पो छ त। ल है साथीहरू, अब तपाईँहरू आफै हेर्नुहोस् टिकटकमा। म अब चाहिँ डाटा अफ गरेँ अनि निस्किन्छु। हामी अब एकदम डाइरेक्ट माथिसम्म जान्छौँ है। आजको भिडियोमा चाहिँ टक्क पहाडको कच्ची बाटोको यात्रा गराउँछु। यो माइकले चाहिँ कतिको काम गर्दो रहेछ है। अन त गरेको छु के अरे, रातो हरियो बत्ती झिमिक झिमिक बलिरहेछ होइन। अब हेरौँ यसले काम गरेको छ कि छैन। बाटो चाहिँ एकदमै धुलो उड्थ्यो यहाँनिरै, तर हिजो हो कि अस्तितिर पानी राम्रो परेछ क्या। अहिले 3 नम्बरमा फेरि हल्का पिकअप लियो भने स्पिड जान खोज्छ, गाडी झुल हान्छ धेरै।
दुईमा हामी बिस्तारै गफ गर्दै गफ गर्दै जाऊँ है त, है त। कुक्क कुक्क बाडुल्कीले सम्झिथ्यौ र ठुली। ए ला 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 फुल पहेँलो। उदयपुर जिल्लाको घुम्ती मोड आउँदैछ है यहाँनिर, घुम्ती। ए अहिले चाहिँ अलि घाम कता हराएको छ खै, दिउँसो छ अहिले 3 बजे बज्नलाई त, तर घाम छैन अहिले, अलि शीतल भइरहेछ। अघि चर्को घाम पनि लागेको है, तर उदयपुरमा चाहिँ गर्मी नै हुने क्या। यो बेतेनी एरियातिर चाहिँ चिसो हुन्छ, नभए घुर्मी कटारी साइडपट्टि त खतरा गर्मी। हामी 2 नम्बर गियरमा हिँडिरहेछौँ। हाम्रो गाडीमा 6 टन लोड छ, चाउचाउ हो लोड चाहिँ नि होइन, रम्बा चाउचाउ। अनि हर्न त बज्यो। जे होस् खुसी लाग्यो आज मलाई। के त भन्दाखेरि यहाँनिर चाहिँ नि हल्का पानी परेर यहाँको धुलो मारेको रहेछ, बहुत खुसी लाग्यो। त्यही भएर यसरी ढोका खुल्लै राखेर पनि हिँड्न मिलेको छ, नत्र त आम्मामामा कहाँ यसरी मिल्नु। आवाज सुनिन्छ त सिटी? घुम्ती मोड चाहिँ यही हो। अब हामी घुम्ती मोडबाट माथि लाग्यौँ। यहाँबाट 3-4 किलोमिटर छ कि बेतेनी बजार, बेतेनी भन्ने ठाउँ होइन। 3-4 बढीमै भए 5 किलोमिटर होला, तर आधी घन्टाभन्दा बढी समय लाग्छ क्या। आधी घन्टा त लाग्छ नै लाग्छ कम्तीमै पनि। ल बाफ्रे बाफ। टक्क उकालो खाल्डा खुल्ली छ, बिस्तारै दाबेर आरामले हिँडिरहेको छु म। टाढा हुँदा तिम्रो याद प्यारो भो, तर मलाई पुरा त्यो रातिमा के झ्याउकिरी हो कि के किरा हुन्छ नि, कराउँछ नि, क्यु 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 गरेर त्यस्तै आवाज आइरहेछ क्या। कुई साइलेन्सरले सिटी हानिरहेछ। रातिमा हुनुपर्छ, अझ मौसम कुल भएको बेला यसरी उकालो हिँड्दा यस्तो मिठो आवाज आउँछ। हेर्नु नि, क्यु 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 गर्ने हुन्छ नि, किरा कराएको जस्तो आवाज के। ए सोध्छौ होला पुरानै गाउँमा छु, तिमी भन्दा गतिलै ठाउँमा छु। नुवाकोटे यो झिल्के छिटोलाई भाइ पो भन्छे दाइ भन्दा जेठोलाई ठमेल छन् कि न्यु रोड बजारको एउटा छ। मैले त गीत चाहिँ सुनि त रहेको हुन्छु, तर एकदम कम सुन्छु, किनभनेदेखि आफै गाइदिन्छु नि त म। ठमेल छन् कि न्यु रोड बजारको एउटा चस्मा किनिदेऊला हजारको। घर छोड्दाको एउटा अब लोक भाकाहरू सुनौँ है। लोक भाका, पुरानो भाका अनि आधुनिक गीतहरू सुनौँ है त। मलाई मनपर्ने जुन जुन याद आउँछ म गाउँदै हिँड्छु है। एउटा चाहिँ देउरालीमा धजा भन्ने पनि मलाई साह्रै मनपर्छ होइन। घर छोड्दाको अघिल्लो रात सम्झे आँसु झर्दै आमा पस्केको भात सम्झे देउरालीमा धजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। को अघिल्लो रात सम्झे। खाल्डो छ है यहाँनिर चाहिँ, एक नम्बर हाल्नुपर्छ, नत्र भने फेरि अहिले फटाक्क गर्छ अहिले। आँसु झर्दै आमा पस्केको भात सम्झे। एकबाट दुई नम्बर लगाइयो है गाइस। देउरालीमा धजा। बाफ्रे बाफ्रे, मान्छे हेर्नु है यहाँ। छोड्दाको अघिल्लो रात सम्झे। सामान त्यस्तै छ। अत्तेरी सोल्टीलाई साइड दिने चक्करमा मेरो पिकअपै चुट्यो नि। खहरेको भेट टाढा भो निर्माया पिरतीको खेल। गजब धुलो उड्यो है एकछिन त। तिम्रो झुटो पिरतीमा हावासरी बहिरहे, तिमीले प्रहार गरिरह्यौ जिउँदो लास भई सहिरहे। आज मेरो आँसु पनि तिम्रा लागि पानी भयो, आज मेरो आँसु पनि तिम्रा लागि पानी भयो। आखिर मेरो जिन्दगानी चोटै चोटको खानी भयो। तिम्रो झुटो पिरतीमा हावासरी बहिरहे। पल पल रोए जिन्दगीमा, पल पल रोए जिन्दगीमा, कति आँसु गए खेर। ओ सँगालेर राख्या भए ताल बन्थ्यो हेर, सँगालेर राख्या भए ताल बन्थ्यो हेर। जुरा ल्याए धागो ल्याए तिम्रै नामको सिन्दुर हेर। यो गीत कस्तो मन पर्थ्यो, अब लिरिक्स बिर्सिएछु है। अनि अर्को एउटा राजेश पायल राईको है, घर बारे रहेछौ मायालु, ओ अर्कै के रहेछौ मायालु, थाहै भएन, थाहै भएन, थाहै भएन मलाई थाहै भएन। यो गीत पनि गजब मिठो, आमामा जमानामा कम त सुनेको होइन त। चुरा चुरा रहेछ नारीभरि त्यहाँ आँखै गएन, त्यो रूपैले खै के गर्यो मलाई थाहै भएन, घर बारे रहेछौ मायालु। ओहो, म्युजिक पनि दिने काम गर्छु नि मैले फेरि आफै, थाहै भएन। बेतेनी 3 किलोमिटर छ हेर्नुहोस्। अनि एउटा चाहिँ अर्को ओ माया नमेटिने दाग लाग ला माया छोडी गए पाप लाग्ला। मैले गुनगुनाएको गीतहरू तपाईँले सुनेको हो कि होइन, तपाईँहरूलाई मन पऱ्यो कि परेन भन्नु होला है कमेन्टमा। अनि मलाई अर्को मनपर्ने एउटा गीत के अरे एउटा त्यो यार, बाबु तिमी सानै छौ अहिले, ठुलो भाषी थाहा पाउँछौ आफैले, भनौँ कसरी बाबु कर्म फुट्यो सिसा झैँ पिल्छ मनभरि। यो गीत आमा मसँग अहिले पनि मोबाइलमा छ होइन यो गीत। अनि म यसो कहिलेकाहीँ सुन्छु क्या, गजब लाग्छ। तपाईँहरूले मलाई चिन्नु नै भयो के अरे होइन, म एउटा कला प्रेमी, साहित्य प्रेमी यस्तो खालको मान्छे हुँ के अरे। अब गीत सङ्गीत होइन, विभिन्न किसिमका यस्तो कलाहरूलाई को सिर्जनादेखि लाएर सुन्नेदेखि सबै गर्ने मान्छे हो, साथ सपोर्ट पनि गर्ने मान्छे हो। यो गीत त साह्रै मिठो पो छ त आमामामा। आमा रातो सारी चुरा पोते किन नलाको, रुन्छौ आमा धरधरी जहिले नि, के भयो खै भन्दिनौ कहिले नि, भन्नु नभएको। आमा रातो सारी चुरा पोते किन नलाको। खुसी लाग्यो, बाटोमा धुलो रहन्छ अहिले, पानीले मारेको रहेछ सबै है। एकछिन सेलाएर पानी थपेर आउँदाखेरि बल्ल अलि हिट कन्ट्रोलमा आइरहेछ अहिले चाहिँ। म त हेर्नुहोस् एक्लै हिँड्दा तपाईँलाई झ्याउ लाउँदैन त यहाँ त्यहाँ भन्नुहुन्छ नि, गीत सुन्यो भने पनि गीतभन्दा ठुलो, यो बुफरभन्दा ठुलो त मेरो आवाज आइरहेको हुन्छ होइन। त्यसरी हिँड्छु म त एक्लै, राति होस् दिउँसो होस् जहाँसुकै होस् होइन। अर्को एउटा देउडा गीत पनि छ है, के के थियो अहिले ठ्याक्कै गाउँछु भन्दा बिर्सिरहेको रहेछु कि। पैया देउडा हो कि ठाडी भाका हो यार, पैया गुडन लाग्या बम्बई जाने रेलगाडीका पैया गुडन लाग्या भन्ने गीत थियो। मैले यो गीत पनि साह्रै सुन्थेँ यार, मसँग छ मोबाइलमा त अझै पनि। पैया गुडन लाग्या बम्बई जाने रेलगाडीका पैया गुडन लाग्या, अब छुटन लाग्या बम्बई जाने रेलगाडी। यो गीत जस हाम्रो पश्चिमको मान्छेहरूले चाहिँ यो गीतलाई सुन्नु भएकै होला काहीँ न कतै। भिरको बाटोमा मोटर जानी भयो रे, पल्ला गाउँकी कान्छीलाई लानी भयो रे। अन्त खतरा बजतिर। अनि अर्को एउटा शम्भुजित बास्कोटाको कुन चाहिँ फिल्मको हो, मैले ठ्याक्कै बिर्सेँ अहिले। अच्छा लेकिन लन्डनको यो गीत पनि लास्टै सुन्छु। अनि एउटा फेरि सुन कथा एउटा गीत हार मेरो हो कि जित, कस्तो साइनो बोकी ल्यायो भन मेरो सानो मित, सुन कथा एउटा गीत हार मेरो हो कि जित, कस्तो साइनो बोकी ल्यायो भन मेरो सानो मित। एउटा यो गीत पनि बब्बालै लाग्छ होइन, साह्रै मिठो लाग्छ। र अर्को एउटा साथी भाइ चर्नेला कर्नेला हे सुन माया गोर्खाली पल्टनमा, साथी भाइ जर्नेला कर्नेला हे सुन माया गोर्खाली पल्टनमा, 2-4 महिना घुमाउनु मलाई हे सुन माया तिमीले लन्डनमा, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि मायासँगै बस्नु। यो गीत पनि धेरै छ यार, गीत त कति भन्, मलाई भएको जति सब गीत सुनेको जस्तो लाग्छ क्या आफूलाई। अर्को एउटा के खान्छौ कमला सुन्तला कि, यो के देवकोटा पो हो यार उहाँको नाम, यो गीत गाउने गायकको नाम शिरीष देवकोटा समथिङ के पो छ होइन। झन् झन् राम्री भइछौ कुन साबुनले मुख धोइछौ, यो गीत पनि जो हाम्रो उसको मान्छेले सुनेकै गीत हो। अनि अर्को हामीले जो भर्खर भर्खर मोबाइल आउँदाखेरि हामीले सुनेको एउटा गीत अर्को तपाईँले पनि सुन्नुभएको होला आम्मामा, त्यतिखेरको सेन्तेरेम त अलिक पछाडि आयो के अरे, सेन्तेरेम सेन्तेरेम, यो विल्सन विक्रम राईको यो सेन्तेरेम गीत चाहिँ अलिक पछि आयो सायद। त्योभन्दा अगाडि एउटा चलेको चाहिँ नि ढोका खोलेन भुन्टे कि आमा ढोका खोलेन हो बाहिर जाडो कति साह्रो आछु छु भन्ने वाला यो गीत चाहिँ नि आमामा त्यो टुकटुके मोबाइल नोकियाको मोबाइलमा सानो 360p क्या 3GP video हुन्थ्यो, खुब हेरेको, ब्लुटुथबाट हालेर मेमोरी कार्डमा हालेर त्यसरी हेरेको दिनहरू चाहिँ त्यस्तो छ। अब अहिलेको बुढाबुढीलाई त अब त्यो सानो टुकटुक मोबाइलमा होइन त्यसरी बजारमा गएर मेमोरी कार्ड लगेर ल दाइ हालिदिनु त यो के गीत आइछ भनेर हाल्न लगाएको। अनि 6 रुपियाँमा 3 MB किनेर सुरुमा फेसबुक चलाएको। अनि त्यसपछि अलि पछि पछि एन्ड्रोइड फोन आइसकेपछि त्यो MX प्लेयरमा पुरा क्या एचडीमा भिडियो प्ले हुन्छ भन्दाखेरि चाहिँ नि ए अहिलेको 4K को त के भ्यालु छ र यार, त्यतिखेर HD video भनेपछि हामीलाई त्यस्तो लाउँथ्यो कि अहिलेको 4K quality भयो नि ए उही त हो भने जस्तो लाग्छ। तर त्यतिखेर अब सानो टुकटुके मोबाइलमा होइन त्यो 3GP MP4 video हेरिन्थ्यो। पछि पछि चाहिँ नि हल्का एन्ड्रोइड फोन आइसकेपछि पुरा फुल HD भनेर आउँथ्यो क्या, HD video भनेर आउन थाल्यो। ओको को त्यतिखेरको मार्केट गजबै थियो नि। ढोका खोल न भुन्टे कि आमा भन्ने यो गीत चाहिँ अनि अर्को एउटा गीत त छुटाउनै मिल्दैन नि, मा कसम तिमी, त्यो कङ्काल नाचेको भिडियो थियो नि, तपाईँले हेरेकै होला पक्कै पनि। मा कसम तिमी बडा च्वाक्छेउ, मेरो सामु आउँदा किन भाग्छेउ, बाटोमा हिँड्दा ढुङ्गाले हानिदिउँला ओहो भन्ने, त्यो चाहिँ गजब थियो। त्यो लास्टै रमाइलो थियो यार त्यतिखेरको समय है। अनि त्यतिखेर फेरि भर्खर फेसबुक आएको बेला हो, त्यो फेसबुक चलाउनु क्या कति क्रेज क्या, 6 रुपियाँको 3 MB आउँथ्यो क्या, अनि त्यो लिएर पनि चलाइन्थ्यो। फेसबुक पनि त्यो अर्कैवाला हुन्थ्यो है। त्यस्तो थियो समयहरू। अनि यसो पुराना दिनहरूलाई सम्झिँदाखेरि जे होस् हाम्रै पालामा चाहिँ हामीले नै अलि हुन त अहिलेको बुढाहरूलाई पनि फ्री फायर पब्जी खेल्दा पनि अनि अथवा अरू केही खेलेर यसो अहिलेकै उसमा पनि उनीहरूको समयमा यही रमाइलो पनि लाग्छ होला होइन अहिलेको भाइ बहिनीलाई। तर अब हाम्रो पालामा फेरि इन्टरनेट नै नहुँदाको समय क्या, अब सोच्नु न, हेर्ने भयो टिभी हेर्ने हो, टिभी पनि आफ्नो घरमा हुन्थेन, अर्का घरमा गएर हेर्नुपर्ने, हेर्नै नदिने होइन टिभी पनि। त्यस्तो पो थियो त आम्मामा। नयाँ नयाँ फिल्म आयो भने सिडीमा हेर्नलाई अर्काको घर जानुपर्ने है, बाहिरै बसेर हेर्ने कि झ्यालबाट हेर्ने कि कहाँबाट हेर्ने हो, त्यस्तो पो थियो त आम्मामा। अनि इन्टरनेट केही नहुने होइन, टाइम पास गर्नलाई अहिलेको जस्तो केही नहुने, खेल्ने के अरे त्यो चप्पल लुकाउने, खोप सिक्काको खोपी गुच्चा, त्यसपछि कापीको पान्नाको चोट्टे लाउने खेलिन्थ्यो होइन। त्यस्तै त्यस्तो अब केही हुन्थेन त चलाउनलाई। स्कुल गयो, काम भयो काम गर्यो, नभए खेल्ने भयो, त्यस्तै खेल्ने, साथीभाइसँग बसेर यसरी क्या प्रत्यक्ष रूपमा समय पास हुन्थ्यो होइन, त्यसरी समय बिताइन्थ्यो। तर अहिले त अब एक्लै भयो भने मतलब छैन, मान्छे मोबाइलमै झुन्डिरहेछ, कसैको मतलबै छैन। घर पाहुना गयो गफ गफ भन्दा मान्छे आफ्नो आफ्नो मोबाइलमा व्यस्त हुन्छ। अहिले त्यस्तो समय आइसकेको छ। पछिल्लो केही समयमा चाहिँ जे होस् टेक्नोलोजीले राम्रै फड्को मार्यो, तर अब केही कुराहरू राम्रो पनि ल्याइरहेछ होइन। केही कुरा त अब हाम्रो जीवनयापनलाई सहज पनि बनायो होइन, सहज अब राम्रो पनि भयो, केही कुरा अब नकारात्मक पक्षहरू पनि आइरहेछन् टेक्नोलोजी बढेसँगै होइन। लौ त साथीहरू, मैले पनि याद भएसम्म पुराना पुराना ती दिनहरूलाई ताजा बनाउने कोसिस गरेँ, पुराना मेमोरीहरू यस्तो यस्तो हुन्थ्यो भनेर होइन। मैले अब केही छुटा धेरै कुरा छुटेँ नि, म अब यहाँ बोल्दै गर्दा बोल्दै गर्दा अहिले ठ्याक्कै याद हुँदैन, धेरै कुरा छुट्यो होला। तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है त्यस्तो स्पेसल ती समयहरू। राजकुमार भाइ, अनि एउटा पुरा फेरि त्यतिखेर चलेको एउटा भिडियो ऊ भन्ने एउटा यस्तो क्या डरलाग्दो साउन्डमा त्यो केसको बच्चा मान्छे कुन ठाउँमा चाहिँ मान्छेको यस्तो बच्चा जन्मियो, भूत जन्मियो गरे भनेर त्यो भिडियो त्यतिखेर चाहिँ नि इन्टरनेट नहुँदा पनि ब्लुटुथबाट क्या, ब्लुटुथबाट एउटा मोबाइलमा कनेक्ट गरेर त्यसरी आदान प्रदान क्या त्यसरी सेयर गरेर पनि जमाना भाइरल भएको भिडियो त्यो चाहिँ नि। तपाईँले पनि हेरेको होला, म त हेर्नै नसकेको क्या डरले, पुरा त्यो टाउकोमा बालसाल आएको होइन, सानो के बाँदर जस्तो न कस्तो कस्तो क्या भूत भनेको, झन् त्यो पछाडिको साउन्ड कस्तो डेन्जर त्यस्तो पो थियो त। बेतेनी बजार आइपुग्यो। अब बेतेनी आएसँगै हामीले भिडियो पनि इन्ड गरौँला नि त है। यसरी गफ गर्दै गफ गर्दै आइरहेछौँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लागिरहेछ होइन, कमेन्ट गर्नुहोस् न है।
एउटा भाइरल भएको छ नि एउटा गीत पनि थियो यार, त्यो के अरे यानी माया हो ओ यानी माया हो तिम्रो पछ्यौरीमा अल्झी गयो मन भन्ने एउटा यो गीत चाहिँ त्यतिखेर आएको होइन। अनि यो गीतमा एकजना केटा र केटी चाहिँ नि यस्तो क्या फिल्डमा तिजको बेला जस्तो त्यस्तो मान्छे जम्मा भएर नाचेको भिडियो पनि जमानामा खुब भाइरल भएको हो। तपाईँहरूले पनि यो हेर्नु भएकै हो। अहिले जे होस् तपाईँ अब 30 वर्ष आसपासको हुनुहुन्छ भने चाहिँ नि यो भिडियो तपाईँले पनि हेरेको हो। र मैले 25 30 25 त होइन तर 30-35 को हुने मान्छेले चाहिँ नि मैले भनेको कुराहरू लगभग लगभग रिलेट गर्नुभयो जस्तो लाग्छ मलाई चाहिँ नि। यो बेतेनी भन्ने ठाउँ पनि फेरि उता हावा चलिरहेछ, अब चिसो हान्न थालिसक्यो यहाँनिर। गजब चिसो छ हौ यो ठाउँ चाहिँ। कटारी अनि उतापट्टिको घुर्मीमा चाहिँ गर्मी हुन्छ। घर कता हो बहिनीको लाउन साह्रै मन पर्यो। ल है त, अबको 5 मिनटमा भिडियो सक्नुपर्छ। यहाँ बेतेनीबाट अलिकति तलतिर जाऊँ अनि त्यहाँनिर गएर भिडियोलाई सकौँ है। आजको भिडियो पनि लामै भयो होला। अब पक्कै पनि अब भिडियोलाई स्किप नगरेर मजाले तपाईँको यदि फुर्सदको समय रहेछ र होइन गफ सुन्दै यसरी यात्रा हेर्नुभयो भने चाहिँ तपाईँलाई टाइम पास भएको। म पनि कहाँबाट कहाँसम्म आइसकेँ नि त, तपाईँहरूसँगै गफ गर्दै आइरहेको छु हेर्नुहोस् त। अनि यो भनेको एउटा कनेक्सन हो क्या, म एक्लै छु जस्तो फिल नै हुँदैन क्या। तपाईँहरूले सुन्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ भन्ने सोचेर, हामी सँगै छौँ भन्ने सोचेर चाहिँ नि कसरी क्रस गर्छ हौ गाडीहरू। अब फेरि कटौरा, यो कटौरा उठाउ त नानी। घर कता हो बहिनीको लाउन साह्रै मन पर्यो। पिठ्यौमा स्याउलाको खाली गोडा के गरौँ बाटो लेख बेसी गर्ने कुनै नारी भेट्यो भने चिन्नु सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा। अनि फिल्मको कुरा गर्दाखेरि पहिला पहिलाको फिल्म हेर्दाको त्यो मजा क्या, अहिलेको त नेपाली फिल्म त्यत्तिको हुन त अहिलेको पनि छन्, मैले भनिरहेको हुन्छु नि टलकजङ भर्सेस टुल्के होइन, पशुपति प्रसाद, धनपति, अनि यस्तो अब धेरै छन् नि अहिलेको। अनि दयाहाङ राईको पनि कतिवटा मुभीहरू अहिले जुन अहिले खालको नयाँ किसिमको क्या त्यस्तो खालको मुभीहरू आइरहेछ, जुन चाहिँ एउटा पूर्णबहादुरको सारङ्गी भने जस्तै के एउटा अभिनयलाई लिएर होइन एक्टिङ देखाउने खालको त्यस्तो खालको मुभीहरू चाहिँ अहिले पनि राम्रो छ। तर अब हामी बच्चा हुँदाखेरिका मुभीहरू हेर्दाको मजा त फेरि बिल्कुलै फरक पो थियो त। आम्मामामा, रङ्गिन टिभी त अझ पछि पछि पो आयो त, त्यो सादा टिभी क्या, सादा टिभीमा सिडी हालेर अनि हेर्दाखेरि मुगलान फिल्म हेऱ्यो होइन, आमामामा मुगलान फिल्म हेऱ्यो। अनि मुगलान फिल्म हेरेर नरुने त बचपनमा हामी को थियो होला र? मुगलान हेर्दा त अहिले पनि त रुन्छ मान्छेहरू। झन् हामी अब त्यतिखेर त मुगलान हेरेर खुब रोइयो, खुब मन परेको फिल्म। अनि विराज भट्ट निखिल उप्रेतीको खलनायक भन्ने फिल्म चाहिँ मलाई एकदम मनपर्ने क्या, आमामामामा। म अझै पनि हेरेर आउँछु क्या त्यो खलनायक भन्ने युट्युबमा होइन, गजब फिल्म लाग्छ। त्यस्तो फिल्म त्यस्तो अब हेर्न कहाँ पाइएला र भन्ने जस्तो नि लाउँछ। के के थियो, धेरै पो थियो। महान भन्ने ऊ भीमसेन, भीमसेन खत्री हो मेरो नाम भन्ने त्यो बुढोलाई त नि आमामामा त्यो फिल्ममा क्या साउन्ड पनि त्यस्तै हुने है, त्यो डर लाग्ने के। मैदान फिल्ममा त्यो पाँच भाइ हुन्छ होइन, उनीहरू गुन्डा, अनि हिरो राजेश ढुङ्गाना, विराज भट्ट, राजेश हमाल को को हुन्छन् बिचरा, घर परिवार मारिदिन्छन् अनि के के हुन्छ, भयङ्कर क्या त्यो फिल्म। बाबा बाबा त्यो अनुहार त्यसपछि आवाज अनि त्यो ब्याकग्राउन्डको म्युजिक डेन्जरै पो थियो त यार, हेर्नै नसकिने क्या। भीमसेन खत्री हो मेरो नाम भन्दा त त्यो अनुहारै त्यस्तो डर लाग्ने कि हेर्नै नसकिने। अहिले सम्झिँदा पनि झसङ्ग हुने। अनि एकजना अर्को डमरू बज्नेवाला भन्ने एउटा गुन्डा, के नाम थियो, के पोखरेल, सुशील पोखरेल समथिङ। तर त्यतिखेरको समय नै त्यस्तै थियो यार। आज चाहिँ नि के के गफ गर्दै जाँदा गफ गर्दै जाँदा पुराना दिनहरू सम्झिन मन लाग्यो, सम्झिएछु है। रघुवीर भन्ने पनि फिल्म थियो, त्यो पनि गजब थियो त विराज भट्टको, आमामामा। तर फिल्महरू त खतरा खतरा पो थियो त पहिला त यार, अहिले त त्यस्तो फिल्महरू कहाँ आउँछ है। रघुवीर, कर्मयोद्धा, युद्ध, अनि त्यसपछि के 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 हो, अनि हाम्रोतिर बनेको एउटा पाटुली फिल्म, त्यसपछि बन्दकी फिल्म, अनि एउटा फेरि के हो यार, गोरे र मुना हो कि के भन्ने नाम गरेको एउटा भूतको फिल्म क्या, गोरे भन्ने डायलग भएको त्यो पुरा भूतको फिल्म थियो एउटा। अब कुरा गर्दै जाने हो भने त हाम्रो भिडियो त पोडकास्ट भन्दा नि लामो हुन्छ होइन, म त फेरि बोलेको बोलै हुन्छ होइन। अब आइ त हाल्यो कुराकानीहरू, जे होस् खुसी लाग्यो आज, जे होस् तपाईँहरूसँग यसरी मैले कुराकानी सेयर गर्दै होइन यात्रा गर्न पाउँदाखेरि खुसी लाग्यो। आशा छ तपाईँहरूले पनि मन पराउनु भयो होला भन्ने। अब के भनौँ अरू, अब बाटो यस्तै नै छ, अब यात्रा सरासर गर्नुपर्छ। यो भिडियो अब हेरौँ, वाइफाई भेटेसम्म मैले छिटै अपलोड गरिदिनेछु। र भिडियो हेर्ने तर सब्सक्राइब नगर्ने मान्छेहरू पनि धेरैजना हुनुहुन्छ, मलाई थाहा छ। आज मैले तपाईँहरूको लागि भनेर हेर्नुहोस् त, यति पुराना पुराना कुराहरू कोट्याएँ, पुराना यादहरूलाई ताजा बनाउने कोसिस गरेँ। सो यही मौकामा अहिलेसम्म सब्सक्राइब नगर्नुभएको मित्रहरूले ट्याक्कै रातो सब्सक्राइबलाई थिचिहाल्नु त आज। र भिडियो मन परेको भए एउटा लाइक गरिदिनुहोस्। र आजको भिडियो तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट गरिदिनुहोस् है त। बाटोघाटो यस्तै नै छ, अब चाहिँ निस्क्यौँ कि क्या हो। घर कता हो बहिनीको आमा हो, गोप्रो त तातेर हौ गाडी। एक घन्टाकै भिडियो बन्ने भयो त त्यसरी त। हेर्नु देख्न सक्नुहुन्छ बाटो यस्तै छ। घर कता हो बहिनीको साह्रै मन पर्यो। यहाँनिर अड्काउन मिल्दैन एकछिन गोप्रोलाई। ठमेल कि न्यु रोड बजारको एउटा चस्मा किनिदिउँला हजारको।
पछि पर्छ क्या मर्नलाई, के डराउँछौ जाबो लभ गर्नलाई। ठमेल कि न्यु रोड बजारको एउटा चस्मा किनिदिउँला हजारको। हेर्दा हेर्दै तिम्रो तस्बिर बोल्यो अतीतका यादहरूले, अतीतका यादहरूले बोल्यो नि रोए। हेर्दा हेर्दै तिम्रो तस्बिर। अनि अब आधुनिक गीतहरू होइन, लोकगीतहरू त्यस्तो त्यस्तो भनिहालेँ। अनि अब त्यतिखेर भर्खर भर्खर आएको यस्तो पप गीतहरूमा चाहिँ के अरे कमल खत्रीको आत्मामा भन्ने गीत पनि खतरा चलेको गीत है। अनि त्यसपछि के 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 त्यो ऱ्यापहरू पनि थियो क्या, भयङ्करै छ होइन। तर अब मैले बिर्सेँ, भिडियो पनि लामो भयो। यदि तपाईँलाई यो भिडियो मन परेछ भने यस्तै पुराना कुराहरूलाई कोट्याउने भिडियोको भाग 2 चाहियो है भनेर पनि कमेन्ट गर्नुहोस् है। अहिलेलाई चाहिँ लगभग 40 मिनट जतिको आफ्नो अमूल्य समय निकालेर आजको हाम्रो यो भिडियो हेर्नुभएको लागि तपाईँहरू सबजनालाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया छ है। अनि तपाईँ हामी सबैजनाको भलो होस्, मेरो देशको भलो होस्। बाई बाई, जय नेपाल।